आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ, आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। यति भने मैले यसमा धेर प्रवेश गरिनँ। र आगामी निर्वाचनमा कति अलिकति केही खर्च वृद्धि आदि इत्यादिको कुरा यहाँले गर्नुभयो, 3-4वटा विषयहरू छन्। त्यसकारण मितव्ययिताको हाम्रो सिद्धान्तमा हामी रत्तिभर पनि विचलित हुँदैनौँ। तर यहाँहरूले पनि बुझिदिनु पर्ने विषय के छ भने अहिले यो निर्वाचनमा हामीले झन्डै झन्डै 2 करोड मतपत्र छाप्यौँ। आउँदो निर्वाचनमा हामीले 8 करोड मतपत्र छाप्नुपर्छ। मतपत्र छपाई अलिकति महँगो हुन्छ, ढुवानी पनि महँगो हुन्छ, एउटा पाटो। दोस्रो, एउटा मतपेटिका, एउटा मतदान केन्द्रमा एउटा मतपेटिका राखेर हामीले चुनाव गर्यौँ। आउँदो निर्वाचनमा 4वटा मतपेटिका राख्नुपर्छ। अहिलेको निर्वाचनमा एउटा मतदान केन्द्रमा हामीले 4जना कर्मचारी, अब मतपेटिका राख्ने बित्तिकै मतपत्र दिने कर्मचारी 4जना बढी गयो। अब सङ्ख्या यसरी पनि यो चाहिँ अहिलेको सङ्ख्याभन्दा त्यो वृद्धि भएर जान्छ। स्वाभाविक रूपले मतदाताहरू पनि बढ्नुहुन्छ। अहिले हामीले मतदान केन्द्र, मतदान स्थलको पुनरावलोकन गर्ने भनेका छौँ। अब मर्ज हुने सङ्ख्या अलिक कमै होला, केही थपिन पनि सक्छन्। अहिलेको 21,955 सङ्ख्या बढेर त्यो 22,000, 22,500 पनि हुन सक्ला, सक्ला मात्रै भनौँ, म त्यसलाई ग्यारेन्टी नगरौँ, यदि घट्ने सम्भावना त कमै छ। त्यसकारण यी सबै कुराहरू वृद्धि हुँदै जाँदा र खास गरेर मैले दुई तिनवटा तथ्याङ्कहरू मेजर रूपमा भने, त्यसले केही वृद्धि हुने देखिए तापनि निर्वाचन आयोग अब अघिल्लो निर्वाचन, यही निर्वाचनसँग चाहिँ अर्को एउटा विषय छ, तपाईँलाई मैले यो भनौँ आज, यो पनि सम्मानित सर्वोच्च अदालतबाट अस्थायी मतदाता नामावलीमा नाम समावेश गरेर अब बन्दी कैदीहरू, त्यसपछि वृद्ध आश्रममा बसेका ज्येष्ठ नागरिकहरू, कर्मचारीहरू, विभिन्न ठाउँमा कार्यरत रहेका कर्मचारीहरू, सेना, प्रहरी लगायतका व्यक्तिहरू र निर्वाचनकै काममा खटिएर जाने व्यक्तिहरूलाई पनि मतदानको अधिकार दिनु पर्दछ भन्ने ढङ्गले आइराखेको र यसलाई सम्बोधन गर्नको निम्ति चाहिँ आयोगले चाहिँ यो चाहिँ यसलाई सम्बोधन गर्नको निम्ति आयोगले यो अन्तिम मतदाता नामावली प्रकाशित गरिसकेपछि फेरि अस्थायी मतदाता नामावलीको अर्को प्रक्रिया प्रारम्भ गर्नुपर्छ। तपाईँले ऐन कानुन यहाँले पनि हेरिसक्नु भएकै छ।